हाम्रो जीवनमा पनि अनुग्रहको खाँचो छ। त्यसरी नै ओनेसिमसलाई पनि पाउलको अनुग्रहको खाँचो थियो अथवा शिक्षाको खाँचो थियो। अनि त्यसरी नै पाउललाई पनि बर्नबासको अनुग्रह खाँचो थियो, डोर्याउने व्यक्तिको खाँचो थियो है, मार्ग निर्देशन गर्ने व्यक्तिको खाँचो थियो। सही ट्र्याकमा लानको लागि पाउललाई पनि बर्नबासको त्यति नै खाँचो थियो। इजरायलीहरूलाई अनुग्रहको खाँचो परिरहेको थियो, जुन चाहिँ वेश्या राहाबको जीवनबाट उनीहरूले चाहिँ अनुग्रह पायो। त्यसरी म तपाईँलाई बताउन चाहन्छु, अपोलसलाई पनि प्रिस्किल्लाको र अबिवालाको जीवनबाट अनुग्रह खाँचो पर्दथ्यो। त्यसरी नै सामरियाले पनि पत्रुस र युहन्नाबाट अनुग्रह प्राप्त गर्यो। त्यसकारणले शासन गर्नको लागि अहिले वर्तमान समयमा तपाईँ र मलाई चाहिँ ख्रिस्टको अनुग्रह खाँचो छ। त्यो अनुग्रह चाहिँ परमेश्वरले दिनुभएको महान क्षमता हो। त्यो क्षमता स्वयं प्रभु येशू ख्रिस्टले तपाईँ र मेरो जीवनमा प्रदान गर्नुहुन्छ। त्यो क्षमता तपाईँ र मेरो कोसिसले पाउने कुरा होइन, तपाईँ र मेरो अध्ययनले पाउने कुरा होइन। यो क्षमता नै मसँग क्षमता हालिदिनु भएको छ, तपाईँहरू सबैसँग पनि क्षमता हालिदिनु भएको छ। त्यो क्षमताले चाहिँ के गर्छ भन्दाखेरि नि एक अर्काको आवश्यकता पुरा गर्छ। जसरी बर्नबासलाई चाहिँ होइन, तर नि पावललाई चाहिँ बर्नबासको अनुग्रह खाँचो थियो अथवा ठेलिदिने व्यक्तिको खाँचो थियो पावललाई पनि। हो, त्यही किसिमले तपाईँलाई ठेलिदिने, तपाईँलाई उत्साह दिने, तपाईँलाई मार्ग निर्देशन देखाउनेलाई चाहिँ कुनै न कुनै व्यक्ति तपाईँको बिचमा पठाउनुहुन्छ। पापबाट बाहिर निस्किन चाहनुहुन्छ, व्यक्ति चाहिन्छ। फेरि ए येशू चाहिन्छ, यस येशू चाहिन्छ। तर येशूले जुन क्षमता दिनुभएको छ नि काम गर्नको लागि, प्रभु येशू ख्रिस्टले मानिसको जीवनमा काम गर्नुहुन्छ। आज कसैको आवश्यकता खाँचो छ, कसैको निम्ति केही कुराको अभाव र खाँचो छ भने तपाईँलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। मण्डलीलाई सहायता गर्ने, मण्डलीलाई आदर गर्ने, एउटा वचन वक्तालाई आदर गर्ने कुरोहरूमा, एउटा स्थानीय मण्डलीलाई आदर गर्ने कुरा हो भने हामीले नै प्रयोग गर्नुहुन्छ। प्रभु येशू ख्रिस्ट आएर रुपियाँ झार्नुहुन्न, प्रभु येशू ख्रिस्ट आएर आलु झार्नुहुन्न, प्रभु येशू ख्रिस्ट आएर प्याज, नुन, तेल इत्यादि झार्नुहुन्न। उहाँले मानिसलाई प्रयोग गर्नुहुन्छ। हो, त्यस कारणले चाहिँ परमेश्वरको अनुग्रहले त्यो क्षमता तपाईँले प्राप्त गर्छौँ। त्यस कारणले प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ कसको अनुग्रहमा हुर्किँदै हुनुहुन्छ, कसको अनुग्रहबाट तपाईँ प्रचालित हुँदै हुनुहुन्छ, कसको अनुग्रहबाट तपाईँ स्वचालित हुँदै हुनुहुन्छ, कसको अनुग्रहबाट तपाईँ शिक्षा सिक्दै हुनुहुन्छ, कसको अनुग्रहमा तपाईँले ख्रिस्टलाई देख्दै हुनुहुन्छ। आमेन। कसको अनुग्रहबाट तपाईँ ख्रिस्टमा निर्माण हुँदै हुनुहुन्छ। कोही न कोही व्यक्ति हुन्छ जसलाई तपाईँ र मलाई शिक्षा सिकाइरहेको छ। हो, सो मण्डली, आज प्रेरितको मण्डली आत्मिक कुराको सहयोगमा धेरै हामी टाढा नजिकबाट यहाँबाट त्यहाँबाट छौँ, तर के तपाईँ ठिक अनुग्रहमा हुनुहुन्छ? ठिक व्यक्तिसँग हुनुहुन्छ? रुथ बोआजको जुत्ता बोक्ने व्यक्ति भए, बोआजको त्यो सम्पूर्ण साम्राज्यको रानी भए। तर म तपाईँलाई बताउन चाहन्छु, यो सबै कसको अनुग्रहबाट भयो भन्दाखेरि नाओमीको अनुग्रहबाट हो। हो, त्यसरी नै एलिसाले दोब्बर भागको अभिषेक पाए। कसको कारणले गर्दाखेरि हो? एलियाको कारणले गर्दाखेरि, किनभने एलियासँग चाहिँ परमेश्वरको अनुग्रह थियो। हो, त्यही अनुग्रहले उसले पछ्याए, अन्तमा दोब्बर भागको अनुग्रह पाउने एलिसा भए। त्यसरी प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मसँग भएको दान वरदानलाई, तपाईँ र मसँग भएको बल्लावट र वरदानलाई अझै निखार्नको लागि तपाईँले पनि अनुग्रहलाई पाएको व्यक्तिलाई तपाईँले पछ्याउनु जरुरी छ। आमेन। हामीले यूहन्नाको पुस्तक 5 अध्यायले हेऱ्यो भने यो वचन धेरै दिनदेखि हाम्रो बिचमा प्रचार भएर आइरहेको छ। आज म यो छोटो विषयले छुन चाहन्छु। यूहन्ना 5 अध्यायमा तपाईँले त्यहाँनिर 38 वर्षदेखि त्यहाँनिर चाहिँ एकजना दुर्बल मानिस पाउँछौँ। दुर्बल मानिस भन्ने बित्तिकै म तपाईँलाई बताउन चाहन्छु, पुरै टोटल्ली बिमारी भएर बसेको होइन, तर शिक्षा लिन नचाहने, अगाडि बढ्न नचाहने, अनि ठिकै छु भन्ने, अनि मेरो जग्गा होइन, my life my choice भन्ने, यस्तो किसिमको चिजहरू, आफै आफैलाई नै म सबैबाट ठिक छु, फिट छु, होइन, मलाई शिक्षा चाहिँदैन, मलाई व्यक्ति चाहिँदैन, मलाई परमेश्वरको अनुग्रह चाहिँदैन, मलाई व्यक्तिको अनुग्रह चाहिँदैन भन्ने किसिमको 38 वर्षदेखि एक जग्गा पस्रिरहेको व्यक्ति, एक जग्गादेखि हट्न नचाहेको व्यक्ति, एक जग्गादेखि त्यो पुरानो चिजहरू छोड्न नचाहेको व्यक्ति, होइन, आफ्नै धार्मिकता ठिक, परमेश्वरको धार्मिकता बेठिक, आफ्नै धार्मिकताको वस्त्र लिएर बसिराख्ने व्यक्ति, उसलाई पनि चाहिँ येशू ख्रिस्टको अनुग्रह चाहियो, होइन। कहिलेकाहीँ हामी त्यस्तै हुन्छौँ, होइन, म सबैबाट ठिक छ, म एक्लै ठिक छु, म एक्लै रमाउन सक्छु, मलाई कोही व्यक्तिको खाँचो हुँदैन, मलाई कोही व्यक्तिको आवश्यक पर्दैन, मलाई बस, होइन, मैले किन व्यक्तिको कुरालाई सुन्ने, म किन वचन सुन्ने, त्यो किसिमको थुप्रै चिजहरूले तपाईँ र मेरो जीवनमा आक्रमण गरिरहेको हुन्छ। त्यस कारणले मैले अस्ति तपाईँहरूको बिचमा बोल्दै थिएँ, दियाबलसले तपाईँ र मेरो बिउलाई, विश्वासको बिउलाई, आत्मिक बिउलाई, परिवारको बिउलाई, कमाउने बिउलाई, सबै क्षेत्रको बिउलाई चाहिँ तहस नहस पार्न आउँछ। त्यस कारणले चाहिँ हामीलाई अनुग्रह चाहिन्छ। हो, हामीले यूहन्नाको पुस्तक 5 अध्यायको 1 पदमा गएर भने त्यहाँनिर भेडा ढोका भन्ने छ। भेडा ढोकाको अर्थ हुन्छ कि येशू हुनुहुन्छ भन्ने कुरा। अब भेडा ढोका येशू हुनुहुन्छ भने हामी ढोका बाहिर बस्ने कि ढोकाभित्र बस्ने कुरा हुन्छ। त्यस कारणले हामी धेरै जसो येशू ख्रीष्टलाई विश्वास गरेका धेरै अधिकांश मण्डली चर्चहरू विश्वासहरू छन्, तर हामी येशूभित्र हुनुपर्ने, तर येशू बाहिर भएको कारणले चाहिँ हामी रहमत गर्न सकेको छैनौँ, खुसी मनाउन सकेको छैनौँ, आनन्द मनाउन सकेको छैनौँ, त्यहाँनिर लुटुपुटु गर्न सकेको छैनौँ, त्यहाँनिरको अभिषेकमा हामी खेल्न सकेको छैनौँ। जुन समृद्धि उहाँले दिन चाहनुभएको त्यो समृद्धिमा हामी राज गर्न पाइरहेको छैनौँ। हामीलाई पुत्र हुनुको लागि बोलाएको, तर पनि अझै हामी नोकर भइरहेको छौँ। त्यस कारण प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, हामी यदि येशू ढोका हुनुहुन्छ भने हामी ढोकाभित्र छिर्नु जरुरी छ। त्यस कारणले मण्डली, त्यो 38 वर्षदेखि जुन समस्यामा ऊ थियो नि, ऊ चाहिँ येशूभित्र हुनुपर्ने, तर ऊ येशूको छेउमा मात्रै भयो। अनि धर्मशास्त्रको मान्यता अनुसार चाहिँ विश्वासहरू रहनुपर्ने स्थान चाहिँ ख्रिस्टमा हो है। त्यो 38 वर्षदेखि रोगी भएको, खासमा त्यो व्यक्ति रोगी होइन, त्यो आफ्नै बल, बुद्धि, तागत, क्षमता, आफ्नो डिग्रीमा, आफ्नो बलमा, आफूले सिकेको शिक्षामा चाहिँ ऊ एडिक्ट भएको कारण ऊ चाहिँ ख्रिस्टभित्र हुनुपर्ने, तर ऊ त ख्रिस्टको छेउमा मात्रै भयो। त्यस कारणले आज हामीले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको कैयौँ भइसक्यो होला। मैले हिजो तपाईँको बिचमा वचन देहादारी हुनुपर्छ, हामी नै रोटीको घर हो भनिकन मैले वचन बोल्दै थिएँ। यदि वचन हामीसँगै भयो भने म तपाईँलाई बताउन चाहन्छु, हामी जहिले पनि येशूभित्र हुन्छौँ, येशूभन्दा बाहिर हुँदैनौँ। येशूको नजिक मात्रै हुँदैन, तर येशूभित्र हुन्छौँ। त्यस कारणले येशूभित्र हुनु र चर्चभित्र हुनुमा धेरै फरक कुरा छ। त्यस कारणले हामी प्राय चर्चभित्र मात्रै हुन्छौँ, तर येशूभित्र हुँदैनौँ। त्यस कारणले नि हामी चाहिँ ख्रिस्टसँग हुनु जरुरी छ, हामी चाहिँ ख्रिस्टभित्र हुनु जरुरी छ, ख्रिस्टको चरित्रमा हुनु जरुरी छ, ख्रिस्टको गुण हामीसँग हुनु जरुरी छ, ख्रिस्टको स्वभाव तपाईँ र मसँग झल्किनु जरुरी छ, ख्रिस्टको वचन तपाईँ र मसँग हुनु जरुरी छ। त्यही भएर दोस्रो कोरिन्थी 5:17 सबैजना थाहा छ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। तपाईँ र मेरो जीवनमा जब हामी ख्रिस्टभित्र हामी जान्छौँ, ख्रिस्टभित्र हामी लुकाइन्छौँ, ख्रिस्टभित्र हामी डुल्न थाल्छौँ नि भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म नयाँ गरेको छौँ। तपाईँ र मेरो जीवनमा नयाँ कुरा आएको छ। त्यो नयाँ कुराले म तपाईँलाई बताउन चाहन्छु ख्रिस्टले देख्छ। त्यो नयाँ कुराले म तपाईँलाई बताउन चाहन्छु सेवकाईमा उभिनुपर्छ भन्ने देख्छ। नयाँ कुराले ख्रिस्ट नै बाटो हुनुहुन्छ भन्ने देखाउँछ। नयाँ कुराले तपाईँ र मेरो स्वभावलाई परिवर्तन गर्छ। नयाँ कुराले वचन सुन्नुपर्छ भन्ने कुरालाई प्रेरणा गर्छ। नयाँ कुराले मैले यो मण्डलीमा लगानी गर्नुपर्छ भन्ने कुरालाई जनाउँदछ। त्यस कारणले प्राय मण्डली, प्राय विश्वासी ख्रिस्टभित्र होइन, ख्रिस्टको छेउमा मात्रै भएको कारणले चाहिँ आज यो कुरामा राज्य गर्न सकेको छैन। आज प्रेरित सेवकाईमा तपाईँहरू जतिजना पनि हुनुहुन्छ, तपाईँ त ख्रिस्टभित्र भएको व्यक्ति हुनुहुन्छ। कसैको कसैको अनुग्रहबाट तपाईँ यो इलाकामा हुनुहुन्छ, यो स्थानमा हुनुहुन्छ। त्यस कारण तपाईँले रहमत गर्न सक्नुपर्ने हुन्छ। आमेन। त्यस कारणले पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 14 पद अनुसार एउटाले अर्कालाई प्रेमको चुम्बनले अभिवादन गर, ख्रिस्टमा भएका तिमीहरू सबैलाई शान्ति भन्छ। हो, ख्रिस्टमा भएको स्थानले उहाँसँगको साँचो समर्पणताले देखाउँछ। अघि मैले वचन पढेँ, एउटाले अर्कालाई प्रेमको चुम्बन गर। यदि हामी ख्रिस्टभित्र छौँ भने निश्चय पनि हामी एक अर्कालाई चाहिँ हामी केही नै केही कुरा गरेर चाहिँ हामी समर्पणता देखाउन सक्छौँ। उहाँसँग भएको साँचो समर्पणता अथवा ख्रिस्टसँग भएको साँचो समर्पणता चाहिँ तपाईँ र मसँग भएर देखा परेर जान्छ। आमेन। तब मात्र पो म तँलाई बताउन चाहन्छु, हामी येशूको मान्छे भएर जिउन सक्छौँ, येशूको उपस्थितिमा जिउन सक्छौँ। हालेलुया, येशूलाई महिमा। त्यस कारण दुई पद अनुसार चाहिँ त्यहाँ जलकुण्ड भन्ने विषयमा तपाईँलाई पाउनुहुन्छ। जलकुण्डको अर्थ हुन्छ जमेको पानी है। जलकुण्डको अर्थ हुन्छ जमेको पानी। आज तपाईँ र मेरो जीवनमा हामीले कसैबाट नसिकेको कारण, सिक्न नसकेको कारण तपाईँ र मसँग भएको जुन अनुग्रह छ, तपाईँ र मसँग भएको जुन बोलावट छ, तपाईँ र मसँग भएको जुन कलिङ र वरदानहरू छ, सिपहरू छ, त्यो बग्नै सकेको छैन। किनभने यो 38 वर्षको विषयमा लेखेको वचनले के भन्छ भने यसले सिक्नै चाहेन, यसले निको हुनै चाहेन। के भन्छ भने तल तल पढ्दै गयो भने मलाई जलकुण्डमा हालिदिने मान्छे कोही पनि भएन। हुनको लागि कैयौँ मान्छे गएर त्यहाँ अगाडि निको भइसक्यो। किनभने 38 वर्षसम्म निको हुन नचाहेको चाहिँ आफै नै हो। जब प्रभु येशू ख्रीष्ट आयो नि, त्यो व्यक्तिको जीवनमा अनुग्रह गर्नुभयो क्या। त्यस कारणले त्यो जम्लेको पानीबाट, त्यो जमेको पानीबाट, त्यो नबगेको पानीबाट तपाईँलाई मलाई चाहिँ बाहिर निकाल्न चाहनुहुन्छ। पानीको टेस्ट तपाईँलाई थाहा छ, बगेको पानी, सरर बगेको पानी। यो झर्नामा, अस्ति म झर्नामा गएको थिएँ, अति मिठो पानी, मैले एक बोतल भरेर ल्याएको थिएँ पानी, फ्रिजमा राखेको छु त्यो पानी, यति मिठो, यति स्वादिष्ट होइन, पहाडबाट चट्टानबाट भएर आएको पानी कति मिठो, कति स्वादिष्ट। तर कहीँ कहीँ मेरो एरियातिर यतै हेर्नुपर्छ, ताल हुन्छ, त्यो पानी प्राय बगेको हुँदैन, त्यहाँ लेउ परेको हुन्छ। त्यो पानी खानको त के, त्यहाँनिर तपाईँको खुट्टा धुनेको लायक पनि हुँदैन। त्यस कारणले बगेको पानीमा यति धेरै पावर हुन्छ, मिठास पनि हुन्छ, स्वादिष्ट पनि हुन्छ। त्यो पानी पिउँदै गर्दाखेरि तपाईँलाई स्वस्थता पनि दिँदछ। त्यसरी नै आज तपाईँ र म स्वस्थ दिने स्वचालित, स्वास्थ्य दिने ख्रिस्टमा निर्माण भएको, स्वास्थ्य दिने ख्रिस्टमा अधिकार पाएको, स्वास्थ्य दिने ख्रिस्टमा पूर्णता भएको व्यक्ति बन्न जरुरी छ। आमेन। हामी जमेको त्यो जलकुण्डको पानी जस्तो हुनु हुँदैन। जलकुण्डको अर्थ मैले बताएँ, जमेको पानी। पानी परमेश्वरको वचनको चित्र हो। प्रिय मण्डली, हामी सपनामा पानी देख्छौँ नि त, तपाईँलाई परमेश्वरको वचनको विषयमा उहाँले बताउँदै हुनुहुन्छ होइन। पानी परमेश्वरको वचनको चित्र हो। एउटा ठिक मण्डलीसँग खोला हुन्छ। वाह, अघि मैले वचनको कुरा गरेँ। पानीको अर्थ हुन्छ वचनको चित्र। एउटा ठिक मण्डलीसँग, मण्डली भन्दै गर्दाखेरि म मण्डली, तपाईँ मण्डली, त्यो मण्डलीसँग चाहिँ खोला हुन्छ। वाह, खोलाको अर्थ खोलामा के हुन्छ? पानी। पानीको अर्थ के हुन्छ? वचन। तपाईँ र मसँग चाहिँ वचन हुन जरुरी छ। मैले हिजो तपाईँको बिचमा बोल्दै थिएँ कि हामी आफै रोटीको घर बन्नु जरुरी छ, अथवा हामी आफै वचनको मानिस हुन जरुरी छ। हामी आफैमा वचन हुन जरुरी छ। एउटा दुईवटा वचन होइन, त्यो पनि प्रशस्त वचन हुन जरुरी छ। हरेक वचन तपाईँ र मेरो जीवनमा चाहिँ देहादारी हुन जरुरी छ। जब हाम्रो जीवनमा वचन देहादारी हुन्छौँ, हामीले त्यो वचन अनुसार काम गर्न थाल्छौँ नि, स्वर्ग राज्य तपाईँको लागि पक्का हो, मेरो लागि पक्का हो। त्यस कारणले हरेक मण्डलीसँग चाहिँ खोला हुन जरुरी छ। अनि त्यो चाहिँ आत्माले भरेको र वचनले भरेको। हामी आत्माले पनि भर्नु जरुरी छ, वचनले पनि भरिपूर्ण हुन जरुरी छ। तर हामी जम्लेको पानी जस्तो, जम्लेको पानी भन्ने बित्तिकै त्यसमा चाहिँ परमेश्वरको आत्मा हुनुहुन्न, परमेश्वरको आत्माले त्यहाँनिर काम गर्न सक्दैन। अनि त्यो जम्लेको पानी, यो जलकुण्ड चाहिँ के भन्दाखेरिलाई नि परमेश्वरको वचन बिना, परमेश्वरको आत्मा बिना जिइरहेको आत्मालाई चाहिँ जलकुण्ड भनिन्छ है। त्यस कारणले गर्दा चाहिँ हामी जम्लेको पानी जस्तो आत्मा बिनाको वचन, वचन बिनाको आत्मा हामी हुनु हुँदैन।
तपाईँ र म चाहिँ, म तपाईँलाई बताउन चाहन्छु, खोला जस्तो हुनु जरुरी छ। आत्माले भरेको, वचनले भरेको व्यक्ति हुनु जरुरी छ। अनि आत्मा र वचनले भरेको व्यक्तिले काम गरिहाल्छन्, होइन? आत्मा र वचनले भरेको व्यक्ति उनीहरूले मण्डलीमा सहायता गर्ने कुरादेखि लिएर, मण्डलीको अगुवालाई प्रेम गर्नेदेखि लिएर, उत्साह दिने कुरादेखि लिएर, अब यो भिजनद्वारा यसरी जानुपर्छ, तपाईँले भिजन देख्नुहोस्, म तपाईँलाई साथ दिन्छु भन्ने कुराहरू लिएर धेरै कुरामा चाहिँ सहायता र मद्दत गर्ने व्यक्ति तयार हुन्छन्। त्यस कारणले म तपाईँलाई बताउन चाहन्छु, यो 38 वर्षदेखि जुन पक्षाघाती थियो नि, त्यो व्यक्तिसँग चाहिँ के थिएन भन्दाखेरि वचनको खोला थिएन, आत्मा त्योसँग थिएन, परमेश्वरको उपस्थिति त्योसँग थिएन। जहिले पनि अरूको भर पर्ने, होइन, अरूले दियो भने ठिक, अरूले दिएन भने भोकै बस्ने, त्यो किसिमको पक्षघाती। के भन्नुभयो? के तिमी निको हुन चाहन्छौ? अनि त्यसले के भन्छ? हजुर हजुर भन्छ अझै, होइन? यदि पानी छचल्क्यो भने मात्रै र कसैले हालिदियो भने मात्रै, त्यो किसिमको छ आज सपोर्टर के। तपाईँको हात समाउन पाए मात्रै म जान्छु, जान सक्छु, कसैले दियो भने मात्रै, म गाडी भाडा दियो भने मात्रै, होइन, कसैले मलाई मद्दत गर्यो भने मात्रै, कसैले मलाई यो भन्यो भने मात्रै, जाऊ भन्यो भने मात्रै भन्ने किसिमको सेवक हो क्या त्यो भनेको। त्यस कारण यदि तपाईँ र म पनि त्यो व्यक्ति छौँ भने, मै राजा होइन, मै के भन्छ नि त, त्यो किसिमको जीवन भयो भने म तपाईँलाई बताउन चाहन्छु, हामी परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ। त्यस कारणले अघि मैले सुरुमा सुरुवात गर्दै थिएँ, पावललाई पनि बर्नबासको अनुग्रह थियो, होइन? पावललाई पनि बर्नबासको अनुग्रहको खाँचो थियो, सिक्ने व्यक्ति खाँचो थियो, ट्रेनिङ लिने खाँचो थियो, होइन? जोनाथानलाई पनि दाउदको खाँचो थियो, दाउदलाई पनि जोनाथानको खाँचो थियो। किनभने जोनाथानले चाहिँ दाउदसँग भएको अभिषेक कुरा सिक्ने थियो, वचनको कुरा सिक्ने थियो। अनि दाउदले चाहिँ जोनाथानसँग चाहिँ राज्य कसरी चलाउने, युद्ध कसरी लड्ने, दुश्मनहरूसँग कसरी सामना गर्ने, त्यो कुराहरू सिक्नु जरुरी थियो। त्यसरी प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, कोही न कोही व्यक्ति तपाईँ र मलाई यी कुराहरू सिकाउन जरुरी छ। तब म हुनको लागि आज हामी भन्न सक्छौँ, म 38 वर्षदेखि पक्षघाती चाहिँ छैन है, किनभने मैले विश्वास गरेको भर्खरै हो, 5 वर्ष 10 वर्ष भयो। तर पनि म तपाईँलाई बताउन चाहन्छु, हामीले सही शिक्षा नसिकेको हुनसक्छ, सही कुरा नसिकेको हुनसक्छ, सही रहस्य नसिकेको हुनसक्छ। त्यस कारण त्यो इलाकाबाट चाहिँ तपाईँ र म निस्केर आउन जरुरी छ। जुन इलाकाबाट तपाईँले निस्केर आउनुभयो भने तपाईँ र मलाई त्यहाँबाट चाहिँ यसो भित्र लिएर जाने मान्छे हुन्छ, यसो भित्र छिराउने मान्छे हुन्छ, यसो भित्र पुर्याइदिने मान्छे हुन्छ, यसो भित्रको रहस्य बताइदिने मान्छे हुन्छ। अनि त्यसपछि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो जति वर्षको पक्षाघात किन नहोस्, त्यो कम्प्लिट रूपमा निको हुन्छन्। अनि हामी जम्लेको पानी जस्तो, होइन, आत्मा नभएको वचन जस्तो, होइन, वचन बिनाको आत्मा जस्तो तपाईँ र म हुँदैनौँ। र ठिक मण्डलीसँग चाहिँ खोला हुन्छ भने जस्तै तपाईँ र मसँग चाहिँ परमेश्वरको वचन प्रशस्त हुन्छ। जब हामीसँग परमेश्वरको वचन प्रशस्त हुन्छ नि, कुनै पनि कुराले तपाईँ र मलाई गिराउन सक्दैन, कुनै पनि कुराले तपाईँ र मलाई तल गर्न सक्दैन। आमेन। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ पानी बिनाको वचन जस्तो हुनु हुँदैन, तर तपाईँहरूमा त भरिएको, पानीले भरिएको, वचनले भरेको खोला जस्तो तपाईँमा हुनु जरुरी छ। आमेन। त्यस कारणले दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 6 पद अनुसार नयाँ करारका सेवकहरू चाहिँ हुन्। उहाँले हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा। किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवन दिन्छ। नयाँ करारको सेवकहरू चाहिँ यस्तो हुनु जरुरी छ है। हामीले अथवा उहाँले हामीलाई योग्य बनाउनु भयो, लिखित अक्षरमा होइन। लिखित अक्षर कहाँ होइन, ढुङ्गामा लेखियो क्या होइन। मोसालाई लेखिदियो ढुङ्गाको पाटीहरूमा 10 आज्ञा लेखिदियो। तर तपाईँ र मैले त पवित्र आत्मामा, पवित्र आत्माको लिखित अनुसार होइन, किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले त जीवन दिन्छ भन्छ। त्यस कारण तपाईँ र मसँग चाहिँ वचन हुन जरुरी छ, किनभने वचनमा पवित्र आत्मा हुनुहुन्छ। आमेन। प्रभु येशूलाई महिमा, हालेलुया। फेरि 5 अध्यायको 3 पद अनुसार त्यहाँ दुर्बल भन्ने लेखेको छ, अशक्त भन्ने लेखेको छ। अनि को चाहिँ अशक्त भने 38 वर्षदेखि चाहिँ रोगमा पस्रिरहेको व्यक्ति। अनि यो चाहिँ विशाल मण्डलीको अन्ध र लङ्गडा र पक्षघातीहरूले भरेको थियो। अहिले पनि प्राय मण्डलीमा ठुल्ठुलो मण्डली छन्, तर त्यहाँनिर लङ्गडाहरू छन्, पक्षघातीहरू छन्, होइन, निको हुन चाहन्छन्। अनि मण्डलीको नाम चाहिँ विशाल मण्डली, अनुग्रह मण्डली, एजी मण्डली, के के मण्डली हो, के के मण्डली, त्यहाँनिर सबै पक्षघातीले चाहिँ भरेर, पक्षघातीले चाहिँ तहस नहस पारेको व्यक्तिहरू मात्रै छन्। कार्य क्षमता नभएका विश्वासीहरू वास्तवमा भन्ने हो भने जब स्वर्गदूत आउँथे तब अन्धो मानिसले देख्न सक्दैनथे, लङ्गडोहरूले देख्न सके तापनि उनीहरू त्यहाँ हिँडेर जान सक्दैनथे र पक्षघातीहरू घस्रेर पनि पानीमा पुग्न सक्दैनथे। जो व्यक्ति सधैँ हुन्छन् त्यही मात्र पानीमा जान सक्थे। प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, यदि आजसम्म हामी स्वस्थ मण्डली बनेको छैनौँ, स्वस्थ चर्च बनेको छैनौँ, पक्षघातीदेखि हामी निको भएको छैनौँ भने नि, जो चाहिँ सध्य छ, जो चाहिँ बुझ्न चाहन्छ, जो चाहिँ वचनमा तृषित छ, जो चाहिँ सिक्न चाहन्छ, जो चाहिँ आफ्नो अगुवा र लिडरबाट बुझ्न चाहन्छन्, हुनको लागि हामी 52-53 जनामा वचन प्रचार गर्छौँ है। प्रिय मण्डली आत्मिक कुराको सेवकाईमा यहाँ वचन सुन्ने भनेको 15-16 जना मात्रै हुन्छन्। जो बाँकी 38 जना छन्, होइन, 38 जना भने मैले, जो वचन सुन्दैन नि त्यो व्यक्ति कहिले पनि निको हुँदैन। तर जो व्यक्ति वचन सुन्छ त्यो व्यक्ति जहिले पनि ताजा हुन्छन्, फ्रेस हुन्छन्, निको हुन्छन्। त्यो व्यक्तिले अझै खाँदिलो वचनको अपेक्षा गर्छन्। अनि त्यही व्यक्ति अगाडि जान्छन्, त्यही व्यक्ति निको हुन्छन्, त्यही व्यक्तिले सेवकाई गर्छन्, त्यही व्यक्तिले उन्नति गर्छन्, त्यही व्यक्तिले प्रगति गर्छन्, जसले चाहिँ वचन सुन्नलाई मन गर्छन्। त्यही किसिमले यूहन्नाको पुस्तक 5 अध्यायको 3 पद अनुसार त्यहाँ धेरै दुर्बल र अशक्तहरू थिए। तिनीहरू कहिले पनि निको हुन चाहँदैनन्, वचन सुन्न मन नपराउने, वचनलाई आदर गर्न मन नपराउने, एउटा अगुवा लिडर अनि एउटा बाउ, आत्मिक बाउलाई झन् हेर्ने मन नपराउने, पास्टरको झन् कुरै नलिउँ, एक किसिमको पक्षघातीको कुरा गरेको यहाँनिर। सो मण्डली, त्यही कारणले चाहिँ हामी वचनको मानिस हुन जरुरी छ। हामी वचनको तृष्णा गर्ने व्यक्ति हुन जरुरी छ। एउटा लिडरलाई पछ्याउने व्यक्ति हुन जरुरी छ। जसरी रुथले आफ्नो सासु आमालाई पछ्याए जस्तै तपाईँ र मैले पनि एउटा लिडरलाई, एउटा अगुवालाई पछ्याउनु जरुरी छ। उडन्ते पुत्रले आफ्नो पुरानो वस्त्रलाई छोडिकन आफ्नो बाउको जुत्ता लगाउनको लागि आए जस्तै तपाईँ र म चाहिँ त्यो टाँसिने जरुरी छ। जसरी रुथ सासु आमा नाओमीसँग टाँसिन्, तपाईँ र म पनि त्यसरी टाँसिने जरुरी छ। तब मात्रै पो तपाईँ र म निको अनि छुटकारा भएर जिउन सक्छौँ। नभए त उकाली ओह्राली ढाइयो, यसो पायो, अब त के चाहियो, होइन, के चाहियो, के चाहियो, झन् धेरै कुरा चाहिन्छ। हो, त्यही किसिमले सत्य व्यक्तिहरूलाई मात्रै नै, सत्य व्यक्तिहरू होइन, जो चाहिँ राम्रो व्यक्ति छ, जो चाहिँ जहिले पनि वचन तृष्णा गर्छ, त्यो व्यक्ति मात्रै नै स्वर्गदूतले पानी छचल पानी हल्लिँदाखेरि छचल्किँदाखेरि चाहिँ त्यो सत्य व्यक्तिहरू चाहिँ पस्न सक्छ। त्यस कारणले यो व्यक्तिहरू सत्य हुन चाहेन, तर जो चाहिँ सत्य थियो त्यही व्यक्ति पानीमा ओर्लिन्थे अनि त्यो व्यक्तिहरू चाहिँ निको हुन्थे। आमेन। तपाईँ र म चाहिँ निको हुने व्यक्ति हो। तपाईँ र म चाहिँ पानी छचल्किँदा चाहिँ पानी त्यहाँनिर पस्ने व्यक्ति हो। आज कसले तपाईँको जीवनमा पानी छचल्काउँदैछ? कसले तपाईँको जीवनमा वचनको प्रकाशलाई बाँड्दैछ? कसले तपाईँलाई वचनले मोटिभेट गर्दैछ? कसले तपाईँलाई उत्साह दिँदैछ? कसले तपाईँलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर चाहिँ सहायता गर्दैछ, मद्दत गर्दैछ? तपाईँ पस्नै चाहनुहुन्न, तपाईँ यहाँनिर छिर्नै चाहनुहुन्न भने तपाईँले यो आशिषलाई प्राप्त गर्न सक्नुहुन्न। तर जो त्यो पानीभित्र जान चाहन्छ नि त्यही व्यक्ति निको भएर आउँछ, त्यही व्यक्ति स्वस्थ भएर आउँछ। आमेन। त्यस कारणले त्यो क्षेत्रमा तपाईँ र म रहनु हुँदैन, त्यो क्षेत्रमा तपाईँ र म पसेर बसिराख्नु हुँदैन। हालेलुया। यदि परमेश्वर यस मण्डलीमा आउनुभयो, यदि परमेश्वर प्रेरितको मण्डली आत्मिक करारमा आउनुभयो, अन्धोले परमेश्वरको उपस्थितिले देख्न सक्दैन। सुन्नुहोस् है, जसले वचनै सुन्दैन उसले परमेश्वरको उपस्थितिलाई चाल गर्न सक्दैन। जसले आफ्नो मण्डलीलाई, आफ्नो लिडरहरूलाई, आफ्नो स्थानीय मण्डलीलाई आदरै गर्दैन, त्यो व्यक्तिले परमेश्वरको उपस्थिति देख्न सक्दैन। लङ्गडोले परमेश्वरको उपस्थिति र परमेश्वरको चालमा हिँड्न सक्दैन। पक्षघातीले त त्यसमा पस्रेर जान पनि सक्दैन थियो है। पक्षघाती त्यो इलाकाभित्र भएर पस्रेर पनि जान सक्दैन थियो, किनभने त्यो चाहँदैन थियो कि इच्छै गर्दैन थियो। त्यस कारण प्रिय मण्डली, निको हुनको लागि तपाईँ र म त्यहाँनिर जानको लागि तृष्णा गर्नुपर्छ। त्यहाँनिर गएर चाहिँ म सिक्छु भनेर चाहिँ तृष्णा गर्न जरुरी छ। हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, हामीलाई यो जलकुण्डमा हालिदिने व्यक्ति पनि चाहिन्छ। फेरि त्यो पानीको ताल बनाएर त्यही नै किसिमले भनेको होइन, तर वचनको रहस्यभित्र लिएर जाने व्यक्तिको खाँचो छ। वचनको त्यो तलाउमा होइन, तर खोलामा लिएर हाल्ने व्यक्तिको खाँचो छ। के तपाईँले त्यो व्यक्तिको लागि कहिले प्रार्थना गर्नुभएको छ? के तपाईँले त्यो व्यक्ति भेटाउनु भएको छ? त्यो व्यक्तिले मात्र तपाईँलाई मलाई वचनको सही दिशामा पुर्याउँछ, वचनको सही मार्गमा पुर्याउँछ, येशूको नजिकमा लिएर जान्छ। हालेलुया। अनि त्यो व्यक्तिले यो व्यक्तिहरू पाइरहेको थिएन। 38 वर्षदेखि ऊ वचनको प्रकाश बिना सेवकाई गरिरहेको थियो, वचनको प्रकाश बिना प्रार्थना गरिरहेको थियो, वचन बिना प्रार्थना गरिरहेको थियो, वचन बिना उपवास बसिरहेको थियो, वचन बिना बिउ रोप्ने भेटिदिने कुराहरू भइरहेको थियो। तर जब प्रभु येशू ख्रीष्टको प्रकाश र प्रभु येशू ख्रीष्टको खोला, प्रभु येशू ख्रीष्टको वचन, पवित्र आत्माको भरिपूर्ण अभिषेक पाए नि, त्यो व्यक्ति कम्प्लिट रूपमा निको भएर गवाइदिएको छ। हालेलुया। तपाईँ र म त गवाइदिने व्यक्ति हुनुपर्छ। आमेन। सधैँभरि अरूको भर पर्ने होइन। अब मेरो जीवनबाट अरू मान्छे बाँच्नुपर्छ। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ आफ्नो लागि बाँच्नु भएन, तर उहाँ अरूको लागि बाँच्नुभयो। हालेलुया। त्यही भएर फेरि 4 पदमा गएर भन्छ, त्यहाँनिर स्वर्गदूतको प्रकटीकरण भएको छ, स्वर्गदूतको उपस्थिति भएको छ है। त्यहाँ सिर्फ 4 पद अनुसार स्वर्गदूतको उपस्थिति हुन्थ्यो, तर पवित्र आत्माको उपस्थिति भएको चाहिँ होइन। प्रिय मण्डली, म त बताउन चाहन्छु, स्वर्गदूत कहिले कहिले आउँछन् भन्ने पवित्र आत्मा हमेसा तपाईँ मसँग हुन जरुरी छ। मैले अघि वचनमा पढेँ दोस्रो कोरिन्थी 5:17 अनुसार कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। आमेन। अनि फेरि मैले दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 6 पद अनुसार मैले पढेँ, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिन्छ। हालेलुया। यो मान्छेसँग पवित्र आत्मा थिएन, पवित्र आत्माको उपस्थिति थिएन, खालि स्वर्गदूतको मात्रै अनि उत्कट इच्छा गर्ने, तर पवित्र आत्माको इच्छा नगर्ने। त्यस कारणले स्वर्गदूत कहिलेकाहीँ मात्रै वर्षमा एकचोटि, त्यहाँ वर्षमा एकचोटि भन्छ, अथवा बेला बेलामा भन्छ, तर पवित्र आत्मा तपाईँ र मसँग जहिले पनि छचल्किनुहुन्छ। पवित्र आत्माले जहिले पनि तपाईँ र मलाई चाहिँ जीवन दिनुहुन्छ। पवित्र आत्माले जहिले पनि तपाईँ र मलाई चाहिँ ख्रीष्टमा मध्यस्थ गर्नुहुन्छ। हालेलुया। त्यस कारणले अनि त्यो व्यक्ति तब मात्र निको भयो जब उसले परमेश्वरको उपस्थितिलाई पायो, परमेश्वरको अनुग्रहलाई पायो, परमेश्वरको अनुग्रहलाई रिसिभ गर्यो। आज तपाईँ र म यो पक्षघातीबाट निको हुने हो भने तपाईँ र मेरो निम्ति जुन व्यक्तिले शिक्षा सिकाउँदैछ त्यो मेसेजलाई ग्रहण गर्न जरुरी छ। अब म वचनले भरेको व्यक्ति बन्छु, अब म पक्षघाती होइन, येशू ख्रीष्टको सेवक भएर जन्मिन्छु। अब म नोकर र विश्वासी भएर होइन, पुत्र भएर, छोरा भएर म प्रकटीकरण हुन्छु, उपस्थित हुन्छु, पवित्र आत्माले भरेको व्यक्ति बन्छु भनेर जब हामी झुक्छौँ, निहुरन्छौँ, आफैलाई एउटा अगुवाको अधीनतामा राख्छौँ, त्यसपछि फल फल्छ कि फल्दैन अनि हेर्नुहोस्। आमेन। यो 38 वर्षसम्म पस्रेको व्यक्तिले है, त्यसको विषयमा 38 वर्षदेखि पस्रेको व्यक्ति त्यहाँनिर व्यवस्थाको पुस्तक 2 अध्यायको 14 पदमा गएर हेऱ्यो भने त्यहाँनिर पनि एउटा 38 वर्षको विषयमा पाउँछ। यहाँनिर म पढ्न चाहन्छु, परमप्रभुले शपथ खानु भए चाहिँ हामीहरूको छाउनीबाट लडाइँ गर्ने मानिस सबै नष्ट नहुन्जेल कादेश बर्नेबाट जेरेद खोला पारीसम्म पुग्नलाई हामीलाई 38 वर्ष लाग्यो भन्छ। अथवा यिनीहरू चाहिँ निको हुन चाहँदैन थियो के, जसरी यहाँनिर 38 वर्षदेखि निको हुन नचाहेको पक्षघाती जस्तै हो, सिक्न नचाहेको होइन। त्यस कारणले यो 38 वर्षको व्यक्तिले के बताउँछ भन्दाखेरि हामीले गलत ठाउँमा भौतारेर हिँड्ने। अहिले प्राय के हुन्छ भने चङ्गाइ कार्यक्रम भनेको छ, यही कार्यक्रम भनेको छ, त्यो कार्यक्रम भनेको छ, तर जीवन त्यस्ताको त्यस्ता क्या। सही व्यक्तिले जबसम्म हामी भेट्दैनौँ नि, वचनको प्रकाश भएको व्यक्तिसँग हामी भेट्दैनौँ नि, पठाएको व्यक्तिले जबसम्म हामी भेट्दैनौँ नि, तबसम्म हामी निको हुँदैनौँ, तबसम्म हामी छुटकारा हुँदैनौँ। आमेन। यहाँ 38 वर्षको समयले गलत भौतारेर हिँड्ने अवस्थालाई देखाउँदछ, होइन? यता जाने, उता जाने, उता जाने क्या। त्यस कारणले नि हामी भौतारेर हिँड्ने व्यक्ति होइनौँ, तर व्यवस्थित हुने व्यक्ति हो। अव्यवस्थित हुने होइन, तर व्यवस्थित हुने व्यक्ति हुनुपर्छ। एउटा मण्डलीमा सही जिम्मेवारी लिएर, सही ढङ्गले उपस्थिति भएर, सही ढङ्गले इमान्दारी भएर, सबै कुरामा वचनअनुसार सही ढङ्गले व्यवस्थित भएर तपाईँ र म अगाडि जानु जरुरी छ। अनि कसरी हामी निको हुँदैन त? मैले अस्ति तपाईँहरूको बिचमा एउटा भजन गाउँदै थिएँ, संसारमा म त कता कता भनेर, हराएको मान्छे भने जस्तै, हराएको मान्छे जस्तै होइन। त्यस कारणले गर्दा चाहिँ हामी सही ठाउँमा बसाइ सर्न जरुरी छ, सही ठाउँमा लगानी गर्न जरुरी छ। आज त्यो सेवकाई त्यो सेवकाई होइन, तर जुन ठाउँमा तपाईँको लागि पठाउनु भएको छ कन्टिन्यू त्यो ठाउँमा लगानी गरिराख्ने, उसलाई खुसी बनाउनु, उसले खुसी बनाउने होइन। बस जुन ठाउँमा तपाईँलाई परमप्रभुले पठाउनु भएको छ, जुन ठाउँमा तपाईँलाई बस्नको लागि पठाएको छ, त्यही ठाउँमादेखि त्यही ठाउँमा हामी लगानी गर्दै अगाडि जानु जरुरी छ। हुन्छ, आजको वचनबाट सबैजनालाई अनुग्रह मिल्नेछ। अनि मैले अघि भने, धेरैजना व्यक्तिले आफू आफूलाई सुरक्षित राख्नको लागि, आफू आफूलाई ख्रिस्टमा राख्नको लागि उनीहरूलाई पनि अनुग्रह खाँचो थियो। त्यस कारण तपाईँ र मलाई पनि सही मार्गमा ख्रिस्टको पूर्णतामा लिएर जानको लागि व्यक्ति खाँचो छ, अनुग्रहको खाँचो छ। अनि त्यो व्यक्तिलाई पछ्याइराख्नु जरुरी छ। आमेन। त्यो व्यक्तिले तपाईँलाई जहिले पनि येशूको उपस्थितिमा पुर्याउँछ। जय मसीह।